Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy Mechinagar, Devi Wooden and Steel Furniture Birtamod, Tejaswi Computer Support Birtamod.
किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस, विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023540164। Proprietor Harka Subba, mobile number 9852673771, 9842757138।
पल पलको खबर, हर पल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति साझा मञ्च टप 10 न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सन्जु शिवाकोटी। सुरु गरौँ टप 10 न्युजहरूबाट। कोभिड-19 संक्रमण नियन्त्रणका लागि देशभर लागू गरिएको बन्दाबन्दीको 5 महिनापछि नियमित अन्तर्राष्ट्रिय उडान सुचारू भएको छ। सरकारले बन्दाबन्दीको 5 महिनापछि आजदेखि निश्चित शर्तसहित नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने निर्णय गरेको हो। भदौ 4 गतेको मन्त्री परिषद बैठकले कोभिड-19 महामारीबाट बचेर सुरक्षित उडानका लागि PCR परीक्षण सहज भएका देशहरूबाट शर्तसहितको नियमित उडान गर्ने निर्णय गरेको हो। दैनिक 500 यात्रु नकाट्ने गरी उडान नियमित सञ्चालन हुनेछ। नियमित उडानका लागि उडान अनुमति नभएका श्रमिक रहेका मुलुकबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएको नामावली बमोजिमका यात्रुका लागि चार्टर उडान गरेर ल्याइन पाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रियतर्फ 3 नेपाल सहित 30 वायु सेवा कम्पनीले उडान भर्दै आएका छन्। गहुँ, तरकारी र तोरी रोप्ने मौसममा मलको चरम अभाव हुने देखेपछि नेपालले बंगलादेशसँग 50,000 टन युरिया मल पैँचो सापटी माग्ने भएको छ। मल पैँचो माग्न दुई देशका सरकार प्रमुखबीच नै छलफलको तयारी गरिएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। कृषि मन्त्री घनश्याम भूषालको पहलमा ढाका स्थित नेपाली दूतावास मार्फत बंगलादेशको मल विभागसँग गरिएको छलफलमा सकारात्मक जवाफ पाएपछि दुई देशका सरकार प्रमुखबीच छलफलको कुरा अगाडि बढेको हो। बंगलादेशसँग 10 लाख मेट्रिक टन मल मौजदात रहेको छ। 50,000 टन नेपाललाई पैँचो दिन बंगलादेश तयार भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। कार्तिकदेखि पुससम्म युरिया र डिएपी गरेर 1,20,000 मेट्रिक टन मल नेपालमा आवश्यक हुने मन्त्रालयको अनुमान छ। चियाको उचित मूल्य नपाएको भन्दै इलामका किसान आन्दोलित भएका छन्। स्थानीय तहले तोकेको न्यूनतम मूल्य समेत नपाएको गुनासो गर्दै इलाम सूर्योदय नगरपालिकाका चिया किसान आन्दोलित भएका हुन्। संघर्ष समिति नै बनाएर किसानहरू आन्दोलनमा उत्रिएका छन्। यसअघि सूर्योदय नगरपालिकाले चिया उद्योगी र किसानसँगको छलफलपछि गएको वर्ष नै न्यूनतम प्रति किलो 40 मूल्य निर्धारण गरेको थियो। यद्यपि सो रकम घटाएर हाल 20 देखि 30 मात्र उद्योगले उपलब्ध गराउने भनेकाले आफूहरू आन्दोलनमा उत्रिनु परेको चिया किसान आन्दोलन समितिका संयोजक सोनाम छिरिङ काजीले बताएका छन्। किसानले चियाको उचित मूल्य नदिए आफ्नो हरियो चियापत्ती नै भए पनि फिर्ता गर्न माग गरेका छन्।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कोभिड-19 अस्पतालकी प्रमुख डाक्टर कृष्णा पोखरेलले राजीनामा दिएकी छिन्। प्रतिष्ठान व्यवस्थापन पक्षले कोभिड अस्पतालमा चाहिने औषधि खरिदमा अनावश्यक दबाब दिएको र कोरोना संक्रमित बिरामीको उपचारमा अग्रपंक्तिमा खटिएका चिकित्सकहरूको मनोबल गिराउने काम भएको भन्दै उनले राजीनामा दिएको जानकारी दिएकी छिन्। प्रतिष्ठानको कोभिड अस्पतालमा चाहिने औषधि खरिदमा उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले माग फारममा भन्दा अन्य औषधिमा समेत हस्ताक्षर गर्न लगाएको र संक्रमित बिरामीको उपचारमा चाहिने औषधि समयमा उपलब्ध नगराएको भन्दै डाक्टर पोखरेलले राजीनामा दिएको प्रतिष्ठानको कोभिड अस्पतालमा कार्यरत एक चिकित्सकले जानकारी दिएका छन्। रौतहटमा प्रहरी हिरासतमा यातनाबाट 19 वर्षीय विजय महराको मृत्यु भएको आरोपपछि एक इन्सपेक्टर सहित 3 प्रहरी निलम्बनमा परेका छन्। गृह मन्त्रालयको सचिव स्तरीय निर्णयबाट इन्सपेक्टर नवीन कुमार सिंह र 2 नम्बर प्रदेश प्रहरी कार्यालयले फिरोज मिया धुनिया र मुन्ना कुमार सिंहलाई निलम्बन गरेको हो। रौतहटको गरुडा इलाका प्रहरी कार्यालयमा एक थुनुवाको मृत्यु प्रकरण विवादित बन्दै गएको थियो। प्रहरीले दिएको यातनाकै कारण थुनुवाको मृत्यु भएको भन्दै पीडित पक्षले लगातार प्रदर्शन गर्दै आएका थिए। प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी धीर प्रताप सिंहले भनेका छन्, प्रारम्भिक अनुसन्धानमा 3 प्रहरीले सोधपुछका क्रममा बलजफ्ती गरेको पाइएको हो। कर कार्यालयले दिएको कर चुक्ता प्रमाणपत्रको आधिकारिकता अब करदाताले घरमै बसेर कम्प्युटरको माध्यमबाट हेर्न सक्ने भएका छन्। आन्तरिक राजस्व विभागले वेबसाइट अद्यावधिक गर्दै कर चुक्ताको प्रमाणपत्र प्राप्त भए नभएको खोजी गर्न सकिने प्रणाली राखेको छ। वेब पोर्टलबाट आफ्नो प्यान नम्बर, आर्थिक वर्ष र प्रमाणपत्र नम्बर राखेपछि प्रमाणपत्रले आधिकारिकता पाए नपाएको हेर्न सकिने गरी प्रणाली विकास गरिएको हो। विभागले प्रारम्भमा साना करदाताका लागि विद्युतीय माध्यमबाटै कर चुक्ता प्रमाणपत्र समेत जारी हुने गरी प्रणाली बनाएको हो। यसका लागि विभागको एकीकृत कर प्रणालीमा विद्युतीय कर चुक्ता प्रमाणपत्र माग गर्न सकिने गरी प्रणाली बनाइएको हो। कोरोना भाइरस सम्बन्धी खोपको नेपालमा गर्ने भनिएको तेस्रो चरणको परीक्षण तत्कालै नहुने अधिकारीहरूले बताएका छन्। परीक्षणका लागि इच्छुक कम्पनीलाई प्रस्ताव पठाइने र नेपाललाई हुने फाइदाबारे छलफल गरेर मात्रै निर्णय लिने राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष डाक्टर अञ्जनी कुमार झाले बताएका हुन्। चीनमा विकास भइरहेको एउटा खोप, ब्रिटेनको अक्सफोर्ड विश्वविद्यालयले बनाएको खोप र रुसी खोपको पनि तेस्रो चरणको परीक्षण नेपालमा पनि गर्न कुराकानी भइरहेको अधिकारीले जनाएका थिए। एक संक्रमण रोग विज्ञले नेपालले लाभ पाउने शर्तमा मात्रै खोपको परीक्षणमा सहभागी हुनुपर्ने भन्दै परीक्षणमा जोडिन भन्दा पनि खोप उत्पादनमा लागेका कम्पनीसँग वार्ता गर्न सुझाव दिएका छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2 लिदीमा गत साउन 30 गते गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 37 पुगेको छ। 17 वर्षीय सुभाष पाखरिनको शव आज भेटिएको प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। पहिरोमा बेपत्ता 2 जनाको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलद्वारा खोजी भइरहेको प्रहरीले जनाएको छ। पहिरोमा 37 घर क्षतिग्रस्त र 29 जना बेपत्ता भएका थिए। भारतको अर्थतन्त्र पछिल्लो 4 दशक यताकै खराब अवस्थामा पुगेको छ। पछिल्लो त्रैमासिकतामा भारतको आर्थिक वृद्धि दर झण्डै 24% नकारात्मक देखिएको हो। आर्थिक वर्ष 2020-21 को पहिलो त्रैमासिक अर्थात् अप्रिल जुनको त्रैमासिकतामा भारतको अर्थव्यवस्थामा 23.9% को गिरावट देखिएको हो। आउँदो त्रैमासिक अर्थात् जुलाई सेप्टेम्बरको त्रैमासिकतामा पनि खासै सुधार आउने सम्भावना नरहेको बताइन्छ। पछिल्लो 4 दशकमा भारतको अर्थतन्त्र पहिलो पटक मन्दीको अवस्थामा गएको हो। यसअघि पनि अर्थतन्त्र खराब भए पनि अहिले जस्तो भएको थिएन। स्वतन्त्रता पछिको भारतको इतिहासमा पहिलो पटक अर्थव्यवस्थामा झण्डै 24% को गिरावट आएको हो। कोरोना भाइरसको महामारीका कारण अर्थव्यवस्था अति कमजोर बनेपछि नरेन्द्र मोदी सरकार आलोचनाको केन्द्रमा छ। नेपालमा पछिल्लो 24 घण्टामा 1069 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 40,529 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा 768 जना कोरोना भाइरसबाट मुक्त भई घर फर्केका छन्। यी सहित हालसम्म कोरोना भाइरसबाट निको हुनेको संख्या 22,178 पुगेको छ। देशभर हाल सक्रिय संक्रमितको संख्या 18,112 छ। त्यस्तै पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 11 पुगेको छ। यी सहित कोरोना भाइरसबाट हालसम्म मृत्यु हुनेको संख्या 239 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,088 जनाको PCR परीक्षण भएको छ। हालसम्म 7,05,000 बढीको PCR परीक्षण भएको जनाइएको छ। हवस् त, यिनै समसामयिक खबरहरू सँगसँगै साझा मञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचारहरू लिएर हामी अर्को दिन आउने नै छौँ। सत्य तथ्य एवं ताजा समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com लगइन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। sajhamanch.comको अफिसियल युट्युब च्यानल sajhamanch.comलाई सब्सक्राइब गरिदिनुहोला। हरपल सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। हवस् त, नमस्कार, शुभ सन्ध्या।
Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.